हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्छौँ फाइलिङ सिस्टमको बारेमा। अब डिफ्रेन्ट टाइप्स अफ अर्गनाइजेसनले डिफ्रेन्ट फाइलिङ सिस्टम एडप्ट गरेको हुन्छन्। त्यो अर्गनाइजेसनको साइजमा, अर्गनाइजेसनको अब डिफ्रेन्ट बेसिसहरूमा डिफ्रेन्ट कुराहरूले एफेक्ट गरेर हुन्छ। सानो अर्गनाइजेसनले त्यही टाइपको गर्छ, ठुलो अर्गनाइजेसनले त्यही टाइपको फाइलिङ सिस्टम एडप्ट गरेको हुन्छ। सो अब हेर्दाखेरि फाइलिङ सिस्टम दुई टाइपको छ, ट्रेडिसनल फाइलिङ सिस्टम र modern filing system. Within traditional filing system पनि बक्स फाइलिङ र मिसिल फाइलिङ छ र विथिन मोडर्न फाइलिङ सिस्टम पनि हरिजेन्टल फाइलिङ र भर्टिकल फाइलिङ छ। ट्रेडिसनल फाइलिङ सिस्टम नाममै छ ट्रेडिसनल। पुरानो पुरानो जमानामा पहिले पहिलेदेखि ट्रेडिसन, हाम्रो जे पुरानो ट्रेडिसनहरू छ हो त्यही हो ट्रेडिसनल फाइलिङ सिस्टम, र जे हाम्रो लेटेस्ट एडभान्स्ड आएको छ that is modern filing system. Let's go to traditional filing system now. Traditional filing system भनेको के हो त? अब जुन हाम्रो पुरानो पुरानो ट्रेडिसन छ, सुरु सुरुमा पहिले पहिले पुरानो जमानामा जसरी फाइलिङ गरिन्थ्यो हो त्यही सिस्टमलाई ट्रेडिसनल फाइलिङ सिस्टम भनिन्छ। र यो सिस्टम अहिले पनि प्र्याक्टिसमा छ, एकदम पुरानो सिस्टम हो तर अहिले पनि प्र्याक्टिसमा छ। यस्तो अर्गनाइजेसनमा जहाँ अब थोरै डकुमेन्ट्सहरू छ, सानो सानो अर्गनाइजेसनहरूमा छ यो प्र्याक्टिसमा। Traditional filing system means the way of arranging the letters and documents using traditional filing equipments. Traditional filing equipments न कि मोडर्न, न कि एडभान्स्ड, न कि आजकलको आएको लेटेस्ट इक्विपमेन्ट्स युज गरेर फाइलिङ गर्नु। This system is still in practice in some of the offices where least number of documents and files are to be preserved. अब पुरानो पुरानोको जमानामा फाइलिङ सिस्टम त्यति एडभान्स थिएन, सानो सानो अर्गनाइजेसनहरूकै लागि हो यो। There are different types of filing system. Traditional filing system, अब ट्रेडिसनल फाइलिङ सिस्टम पनि धेरै टाइपको छ, तर यहाँ हामीले दुईटा एक्सप्लेन गरेको छौँ, बक्स फाइलिङ सिस्टम र मिसिल फाइलिङ सिस्टम। के हो त बक्स फाइलिङ सिस्टम भनेको? यो one of the traditional filing सिस्टमको टाइप हो। बक्स फाइलिङ सिस्टममा यो सबै हाम्रो डकुमेन्ट्सहरू हुन्, एउटा बक्स हुन्छ, यो भयो बक्स। यो सबै डकुमेन्ट्सहरूलाई एक एक गरेर यो बक्समा राखिन्छ। यही हो बक्स फाइलिङ सिस्टम भनेको, सबै हाम्रो फाइल्सहरू, डकुमेन्ट्सहरू एउटा बक्समा राख्नु। The traditional system of keeping the letters and documents in a box made up of wood or metal. यो बक्स वुडले या त मेटलले बनेको हुन्छ or cardboard. Under this system all the documents are arranged and preserved in a box which may be of certain size. अब अर्गनाइजेसनको रिक्वायरमेन्ट अनुसार बक्सको साइज चुज गरिन्थ्यो र त्यही बक्समा डकुमेन्ट्सहरू, फाइल्सहरू, लेटर्सहरू राखिन्थ्यो। The documents are kept in the box in the loose form in chronological order. अब क्रोनोलोजिकल अर्डर भनेको के हो त? क्रोनोलोजिकल अर्डर भनेको डेट वाइज, जुन डेटको डकुमेन्ट फर्स्टमा आयो त्यो फर्स्टमा राखियो, अर्को सेकेन्डमा, अर्को थर्डमा, डेट वाइज डकुमेन्ट राख्दै गयो र लुज फर्ममा डकुमेन्टलाई पन्चिङ नगरिकन या केही नबाँधिकन यतिकै राखिने गरिन्थ्यो। This filing system is suitable for preserving the documents of temporary importance. अब कुनै कुनै डकुमेन्ट्सहरू जुन टेम्पोररीली चाहिन्छ हामीलाई, वर्षौँ वर्षसम्म, लङ टर्मसम्म चाहिँदैन, हो त्यस्तो सिस्टमको लागि, हो त्यस्तो डकुमेन्ट्सको लागि यो फाइलिङ सिस्टम एडप्ट गर्न सकिन्छ। Let's go to definition of box filing. Box filing is the traditional system of filing in which the written documents are collected and preserved in a box in loose form. Loose form भन्नाले त्यसलाई नबाँधिकन, पन्चिङ सन्चिङ नगरिकन क्रोनोलोजिकल अर्डरमा डेट वाइज राखिन्छ। Let's go to advantages of box filing. के हो त बक्स फाइलिङको advantages? It is very simple to understand and easy to operate. बुझ्नलाई पनि सजिलो, अपरेट गर्नलाई, युज गर्नलाई पनि सजिलो। It is one of the cheapest method of filing. Filing गर्नुको सबसे सस्तो मेथड हो। यसमा खर्च नै के लाग्छ र? एउटा बक्स ल्यायो, आफ्नो रिक्वायरमेन्ट अनुसार त्यही साइजको बक्स ल्यायो र बक्समा डकुमेन्ट्सहरू राख्दै गयो, डेट वाइज राख्दै गयो। It ensures safety of the documents because they are kept inside a box. अब डकुमेन्ट्सहरू बक्समा भएपछि त्यो डकुमेन्ट्सहरू सेफ भयो होइन। There is no chance of disappearing the letters and figures in the documents as they are not punched. यदि डकुमेन्ट्सहरू पन्च गरेको छ भने, अब यो हाम्रो डकुमेन्ट भयो, पन्च गर्दाखेरि यहाँ दुईटा होल हुन जान्छ किनकि यहाँ एउटा लेसले बाँधिने गरिन्छ डकुमेन्ट्सलाई। अब यहाँ पन्च गर्दाखेरि यदि यहाँ केही लेखिएको छ भने, if written भने त यो लेटरहरू या कुनै वर्डहरू गयो, यदि त्यो वर्डहरू इम्पोर्टेन्ट छ भने त्यो लेटरको मिनिङै चेन्ज हुन जान्छ, त्यो डकुमेन्टको मिनिङै चेन्ज हुन जान्छ। There is no chance of disappearing the letters and figures in the documents as they are not punched. Punch गरे हुँदैन, त्यसैले लेटरबाट कुनै फिगर कुनै वर्डहरू मिस हुँदैन। त्यो भनेको पनि त एउटा काइन्ड अफ एडभान्टेज नै भयो नि, हैन? It is easy to take out any required document as they are kept loosely. डकुमेन्ट्सहरू लुजली राखिएको हुन्छ। अब यो बक्स भयो, यसमा डकुमेन्ट राख्यो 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 राख्यो, निकाल्नु पर्दा पनि बक्स खोलेर डकुमेन्ट्स निकाल्यो, सजिलो भयो। Disadvantages of box filing. अब बक्स फाइलिङको डिसएडभान्टेज चाहिँ के हो त? It is unsuitable for large organizations. Organization ठुलो छ अरे, हजारौँ लाखौँ डकुमेन्ट्सहरू छ, लेटर्सहरू छ। अब बक्समा राख्यो भने कसरी निकाल्ने, निकाल्न पनि सबै धेरै तल गयो भने सबै डकुमेन्ट्स निकाल्यो, फेरि तलको डकुमेन्ट्स निकाल्यो, र अब निकाल्दाखेरि डकुमेन्ट्सहरू टियर हुन सक्छ, डकुमेन्टलाई हानि हुन सक्छ, हैन? It is not suitable for preserving valuable documents having long term importance. अब यस्तो डकुमेन्ट्सहरू छ जुन हामीलाई वर्षौँ वर्षौँ अर्गनाइजेसनको लाइफ टाइमभरि चाहिन्छ, त्यसको लङ टर्म इम्पोर्टेन्स छ, त्यो प्रिजर्भ गर्नलाई यो बक्स सुइटेबल छैन। There is greater chance of misplacing the documents. अब डकुमेन्ट्सहरू लुज फर्ममा यत्तिकै राखिरहेछ, यो एउटा बक्स भयो, यसमा यत्तिकै डकुमेन्ट्सहरू लुज फर्ममा राखिरहेछ भने मिसप्लेस त हुन सक्छ नि, इजिली मिसप्लेस हुन सक्छ। It is not flexible. Flexible छैन, डकुमेन्ट्सको नम्बर बढाउन या घटाउन सकिँदैन। किन? किनकि बक्स यत्रो छ भने बक्सको साइज त यत्रै रहन्छ नि, हैन? अब योभन्दा बेसी डकुमेन्ट्सहरू राख्नु पर्यो भने बक्सलाई बढाउन मिल्छ त? मिल्दैन। त्यसैले यो फ्लेक्सिबल भयो त भएन। It is time consuming. अब बक्समा डकुमेन्ट्सहरू एक एक गरेर राख्न त राख्यो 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 राख्यो, अब कुनै बेला हामीलाई यो डकुमेन्टको जरुरत पर्यो भने सबै माथिदेखि निकाल्यो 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 अनि बल्ल यो डकुमेन्ट निकाल्यो, टाइम कन्ज्युमिङ भयो। So these are the disadvantages of box filing. Let's go to missile filing now. के हो मिसिल फाइलिङ भनेको त? अब यो हाम्रो डकुमेन्ट्सहरू छ, यति धेरै डकुमेन्ट्सहरू छ, 1 गतेको, 2 गतेको, 3 गतेको, 4 गतेको, 5 गतेको, यो सबै डकुमेन्ट्सहरूलाई एरेन्ज गरियो डेट वाइज, डेट 1 को पहिले, डेट 2 को पछि, त्यसरी गरेर डेट वाइज एरेन्ज गरियो। त्यसपछि यसको टप कर्नरमा यहाँ पञ्च गरिन्छ, यहाँ एउटा पञ्च गरियो हो, र यसमा एउटा लेसले सबै डकुमेन्ट्सहरू बाँध्यो, एउटा लेसले डकुमेन्ट्सहरू सबै बाँध्यो र बाँधिसकेपछि रेड क्लोथले यसलाई ऱ्याप गरियो, छोपियो, बाँधियो। यस्तै फाइलिङ सिस्टमलाई मिसिल फाइलिङ भनिन्छ। यो जेनेरली कोर्टहरूमा प्र्याक्टिस हुन्छ, नत्र त्यति प्र्याक्टिसमा देखिँदैन। Let's go to definition. Missile filing is a traditional system of filing used for preserving the documents in chronological order under a missile number given as per the subject. यो सबै डकुमेन्ट्सलाई एउटा मिसिल नम्बर दिन्छ र मिसिल नम्बरको अनुसार एरेन्ज गरिएर क्रोनोलोजिकल अर्डरमा, त्यसपछि टप कर्नरमा पञ्च गरेर लेसले बाँधेर रेड क्लोथले ऱ्याप गरेर रेड क्लोथले बाँधेर छोपेर डकुमेन्ट्सहरूलाई प्रिजर्भ गरिन्छ। Under this filing system, all the documents relating to a particular case or subject are accumulated in one file. एउटा केससँग रिलेटेड, एउटा सब्जेक्टसँग रिलेटेड डकुमेन्ट्सहरूलाई एउटै फाइलमा जम्मा गरिन्छ। Each file is called missile. Each फाइललाई missile भनिन्छ। त्यो सबै एकुमुलेट गरेको, जम्मा गरिएको डकुमेन्ट्सहरू हुन्छ नि पार्टिकुलर केसको, एउटा केसको एउटा फाइल, एउटा डकुमेन्ट हो, त्यसलाई मिसिल भनिन्छ। The written documents under the missile are piled in chronological order. Chronological अर्डरमा arrange गरेर राखिन्छ। Punching at the top corner, top कर्नरमा पञ्च गरिन्छ। And tied with lace like in box filing. लेसले बाँधिएको हुन्छ, यहाँ कुनामा पञ्च गरेर लेसले बाँधिएको हुन्छ। The documents of the earlier date remains at the bottom. अब क्रोनोलोजिकल अर्डरमा डेट वाइज एरेन्ज गरेपछि 1 तल भयो, 2 माथि, 3 माथि, त्यसपछि 4 माथि हो। त्यो डेट वाइज एरेन्ज गर्दा गर्दा सबसे पुरानो डेट चाहिँ सबसे तल गइदिन्छ। The earlier date remains at the bottom and the documents of the latest date will be placed at the top, one upon another. Each missile is given a separate missile number or code. अब एउटा मिसिल बनिसकेपछि त्यसलाई एउटा मिसिल नम्बर या कोड दिइन्छ। Such files are wrapped with a red piece of cloth and arranged in order of missile number. अब मिसिल नम्बर अनुसार त्यसपछि यो फाइल बनिसकेपछि, मिसिल बनिसकेपछि मिसिल नम्बर अनुसार सबै फाइलहरूलाई एरेन्ज गरिन्छ र एउटा रेड पिस अफ क्लोथ, रातो सानो कपडाले त्यसलाई ऱ्याप गरिन्छ, त्यसलाई छोपिन्छ, बाँधिन्छ। जेनरली यो कोर्टहरूमा देखिन्छ यस्तो practice. Advantages of missile filing. के हो त मिसिल फाइलिङको एडभान्टेजेसहरू? It is easy to operate. अब मिसिल फाइलिङ गर्न सजिलो छ। It is economical system, not much costly. Economical छ, यसमा खासै खर्च त केही पनि छैन। अब त्यही डेट वाइज एरेन्ज गरेर एउटा लेसले बाँधेर रातो कपडामा ऱ्याप गरिएको छ, खर्च त खासै केही छैन। It provides availability of all the documents related to a particular case or subject. अब पार्टिकुलर केस अर सब्जेक्टसँग रिलेटेड डकुमेन्ट्सहरू सब एउटै फाइलमा एरेन्ज गरिन्छ। It is easy to locate. अब सबै डकुमेन्ट्सहरू एउटै सब्जेक्ट म्याटरको डकुमेन्ट्सहरू एउटै फाइलमा हुन्छ र इन्डेक्स नम्बर पनि हुन्छ, इन्डेक्स कार्ड पनि हुन्छ, त्यसैले इजिली लोकेट गर्न सकिन्छ, इजिली पाउन सकिन्छ। It is flexible. अब त्यो लेसले बाँधेको हुन्छ, लेस खोल्यो, अरू कुनै डकुमेन्ट्सहरू इन्सर्ट गर्नुपर्ने छ भने त्यसमा राखिदियो, अरू डकुमेन्ट्सहरू निकाल्नुपर्ने छ भने निकाल्यो। डिसएडभान्टेजेस अफ मिसिल फाइलिङ। के हो त मिसिल फाइलिङको डिसएडभान्टेजहरू? It is difficult to take out the document placed in the middle or at the bottom from a big file because of punching each document. अब सबै डकुमेन्टहरू पञ्च गरेर यसरी राखिएको हुन्छ, यो धेरै डकुमेन्ट्सहरू छ, पञ्च गरेर राखिएको हुन्छ। अब बिचवाला डकुमेन्ट निकाल्नु पर्यो भने पहिला लेस खोल्यो, त्यसपछि माथिबाट सबै डकुमेन्टहरू निकाल्दै गयो, निकाल्दै गयो, निकाल्दै गयो र बिचको डकुमेन्ट त्यसपछि निकाल्यो। हो, अब यस्तो गर्न त गाह्रो त भयो होइन। It is time consuming. अब टाइम पनि लाग्छ, पहिला सबै डकुमेन्ट्सहरूलाई इच अब सब्जेक्ट म्याटर अनुसार छुट्याउनु पर्यो, त्यसपछि त्यसलाई पन्चिङ गर्नु पर्यो, पन्चिङ गरेपछि लेसले बाँध्नु पर्यो, लेसले बाँधेपछि रातो कपडाले त्यसलाई ऱ्याप गर्नु पर्यो, त्यति गरिसकेपछि पनि फेरि मिसिल नम्बर दिनु पर्यो, एउटा एउटा मिसिल नम्बर, त्यसपछि फेरि मिसिल नम्बरले एरेन्ज गर्नु पर्यो, टाइम कन्ज्युमिङ भयो। It is unscientific, unsuitable and impracticable for the offices other than court. अब कोर्टहरूभन्दा अरू अफिसहरूमा, जेनरल अफिसहरू, बिजनेस अर्गनाइजेसनहरूमा यो त्यति सुइटेबल हुँदैन। Police station, land revenue offices. The words or figures may disappear while punching the document. अब डकुमेन्ट पञ्च गर्नु पर्यो, पञ्च गर्दाखेरि टपको साइडमा पञ्च गर्दाखेरि यो डकुमेन्ट भयो, यसको टपको साइडमा यहाँ पञ्च गरिन्छ। यो पञ्च गर्दाखेरि यदि यसमा केही लेखिएको छ भने, कुनै लेटर छ, कुनै फिगर, कुनै वर्ड छ भने त्यो त गयो। अब यति गएपछि त्यो डकुमेन्टले गलत मिनिङ पनि दिन सक्छ। Due to frequent use of documents, some documents may get lost or dropped out. अब डकुमेन्टहरू यति पुरै मिसिल खोल्नु पर्यो, लेस खोल्नु पर्यो, एक एक गरेर निकाल्नु पर्यो। अब बारम्बार निकाल्दाखेरि राख्दाखेरि निकाल्दाखेरि राख्दाखेरि डकुमेन्ट्सहरू च्यात्न सकिन्छ, हराउन सक्छ। So this was our traditional method of filing, traditional filing system. अब नेक्स्ट भिडियोमा हामी हेर्छौँ modern filing system. Modern filing system. Bye bye.